बीआरआई प्रति, आइपिएस यो इन्डो पेसिफिक स्ट्राटेजीप्रति सबैको चासो हुने नै गर्छ, किनभने चीन र अमेरिका अहिले मुख्य प्रतिस्पर्धीको रूपमा देखिएका छन् र दुईटाका रणनीति अगाडि आउँदाखेरि एकअर्काले कन्सर्न राख्नु स्वाभाविकै हो। अब बीआरआई मैले दोस्रो मेरो कार्यकालमा पहिलोचोटि सम्झौता गरिएको हो, एमओयु भएको म दोस्रोचोटि प्रधानमन्त्री हुँदा बनेको हो। मैले पोहोर साल भिजिटमा जाँदा बीआरआईलाई जोइन्ट स्टेटमेन्टमा इम्प्लिमेन्टेसन प्लान बनाउने कुरा गरेको हो र त्यही अनुसार अगाडि जानुपर्नेमा अहिले कन्फ्युजिङ छ। केपीजीले गरेको सम्झौताको अझ क्लियर त्यसको पिक्चर आइसकेको त छैन, तर सबैलाई चासो चाहिँ छ।
यो सरकारको चीन भ्रमण र बीआरआईको विषयमा चाहिँ यहाँहरूको धारणा चाहिँ के हो?
बीआरआईबारे त मैले अघि भनि नै सकेँ, मैले नै चाहिँ अगाडि बढेर एमओयु गराएको हुनाले यो अगाडि बढ्नुपर्छ भन्ने हो नि त हाम्रो त,
जस्तो
है त। अब अरू पछि
सरकारको कुरा के छ त? अब सरकार कहिलेकाहीँ फेरि परिवर्तन हुन्छ कि भन्ने हल्लाखल्ला सुनिन्छ, तपाईँहरू के गरेर बसिरहनु भएको छ अहिले, के छ?
भइरहेको छ। हामीहरू अहिले ध्यान सरकारतिर छैन, हाम्रो ध्यान जनतातिर छ, जनतालाई चाहिँ परिचालन गर्ने कुरातिर छ, सरकारले गरेका नराम्रा कामहरूको खबरदारी गर्ने, विरोध गर्नेतिर छ। सरकार चलिराखोस् भन्ने छ हाम्रो।